सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
अनि यहाँनिर नठोक्ने,
नमस्कार, म राजेश एकान्त, युट्युब च्यानल सुनौलो.कममा आज भने तपाईहरु माझ कुखुराको नयाँ फार्म निर्माण भइरहेको भिडियो लिएर आएको छु। यता देख्नु भएको छ
यहाँ त उठाउनु पर्छ नि त यो।
दिपेन्द्र अस्त्रुमालीको कुखुराको फार्म निर्माण हुँदैछ। उहाँ आफै जोस कुखुराको फार्म बनाउनको लागि चाहिँ अगाडि बढिराख्नु भएको छ। दर्शकबिन, यो भनेको काठमाडौँको डमेटार भन्ने ठाउँ हो। करिब अहिले बेलुकीको 5 बजिसकेको छ। यहाँबाट चाहिँ हामीले एकदमै काठमाडौँको सबै ठाउँहरू देख्न सकिन्छ। तपाईँले देखिराख्नु भएको छ। र वरिपरि कागहरू पनि रमाइराखेको छ। कागहरू रमाएको हेर्नुहोला। काग एकदमै रमाइराखेको ठाउँ छ र यहाँनिर एकदमै स्वच्छ हावापानी भएको ठाउँमा काग यसरी रमाइरहेको ठाउँमा हामीले पनि कुखुरा पाल्न लागिरहेका छौँ।
ठुलो खाने
दर्शकबिन, खाली जग्गा छोडेका छौँ। अब केही समयमा हामीले कुखुराको खोर पनि निर्माण गर्नेछौँ। यो मान्छे बस्ने टहरा चाहिँ अब हामी करिब एक हप्ताभित्र चाहिँ फिनिस गर्नेछौँ। र देखिराख्नु भएछ,
यता यता गरौँ न,
यसरी कागहरू रमाइरहेको ठाउँमा चाहिँ
म उठाउँछु ल रास्ता।
बस्नलाई एकदमै फाल्टै मजा आउँदो रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यो काग हो, एकदमै कागहरू रमाइरहेको छ। दर्शकबिन, काठमाडौँभरिको काग चाहिँ यहाँ आएर बस्ने गर्दछ। काग भनेको यो एकदमै काठमाडौँ भेलुमा जे होस् दिनभरि चर्न गएर रात भएपछि चाहिँ यसरी आउने गर्दछ यो ठाउँमा। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ यो भनेको काग उडिरहेको एकदमै रमाइलो ठाउँ, काठमाडौँको डमेटार भन्ने ठाउँ। काठमाडौँको भेलुको काग जति थिए सबै यहाँ आएर बेलुकीको समयमा चाहिँ बस्ने गर्दछ। काग भन्ने चरा चाहिँ यो काठमाडौँ भेलुभरिको चाहिँ डमेटार भन्ने ठाउँमा चाहिँ बास बस्नको लागि यसरी भेला भइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ बेलुकीको 5:30 भइसकेको छ टाइम। 5:30 बजेको समयमा चाहिँ कागहरू एकै ठाउँमा बास बस्नको लागि चाहिँ भेला भइरहेको छ। ल हेर्नु होला, कागहरू यसरी भेला भइरहेको छ। यो काठमाडौँको भेलुमा चाहिँ मान्छे धेरै भएको कारणले गर्दाखेरि काठमाडौँभन्दा अलिकति बस्ने ठाउँ जङ्गल भएको ठाउँ यो डमेटार भन्ने ठाउँमा चाहिँ कागहरू यसरी भेला भएर रातिको समय बेलुकीको समयमा चाहिँ यसरी बस्दो रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ। यो ठाउँमा आउँदाखेरि बेलुकीको 5:30 भइसकेको छ। 5:30 बजेको समयमा चाहिँ कागहरू यसरी भेला भएर चाहिँ एक आपसमा कराइरहेको आवाज सुन्दाखेरि बेग्लै खालको मजा भइरहेको छ। दर्शकबिन, काठमाडौँमा यत्रो कागहरू देख्दाखेरि मलाई पनि एकदमै बेग्लै खालको मजा भइरहेको छ, किनभने यत्रो काग मैले देखेको थिइनँ। काठमाडौँमा आएर कागहरू चाहिँ यति धेरै कागको सङ्ख्या देख्दाखेरि चाहिँ मलाई छुट्टै खालको रमाइलोको महसुस भइरहेको छ। ल हेर्नु होला, कागहरू एकदमै लाखौँ कागको सङ्ख्या छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। लाखौँ काग चाहिँ यसरी यो काठमाडौँको डमेटार भन्ने ठाउँमा चाहिँ बास बस्नको लागि एकै ठाउँ भेला हुँदो रहेछ। देख्नुहुँदैछ यी रुखभरि बसेर चिच्याइरहेका छन् कागहरू। कोही कागहरू उताबाट आइरहेका छन्, देख्न सक्नुहुन्छ। यी यसरी उडेर भेला हुँदैछ। बेलुकीको 5:30 भइसकेको छ। 5:30 बजेको समयमा चाहिँ उनीहरूले आफ्नो टाइम थाहा पाउँदो रहेछ। उनीहरूले बास बस्ने बेलुकी बास बस्ने टाइममा चाहिँ एकै ठाउँमा भेला हुँदो रहेछ। र यसरी कागहरूको बस्ने ठाउँ नजिकै बेलुकीको टाइममा चाहिँ म रहेको थिएँ। त्यसका साथसाथै कागहरूको आवाज, कागहरू कराएको हुनाले एकदमै छुट्टै खालको रमाइलो महसुस भएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि, तपाईँहरू सामु पनि भिडियो मैले लिएर आएको छु। त्यसको साथसाथै हामीले नजिकै यसरी कुखुराको खोर निर्माण गर्दैछौँ। नयाँ कुखुराको खोर निर्माण हो। यो खोर चाहिँ हामीले यो चाहिँ मान्छे बस्ने टहरा बनाएको। यसका साथसाथै यतापट्टि चाहिँ कुखुराको खोर निर्माण गर्दैछौँ। यो काठमाडौँको डमेटार भन्ने ठाउँमा हो। यता देख्नुहुनेछ यो भनेको चाहिँ काठमाडौँको हरिसिद्धि भन्ने ठाउँ। यतापट्टि देख्नुहुनेछ काठमाडौँको ललितपुर जिल्लाको यता टाढा टाढा यता चाहिँ देख्नुहुन्छ। यो चाहिँ एयरपोर्ट साइट हो, कोटेश्वरको एयरपोर्ट साइट। र दर्शकवृन्द, तपाईँहरू माझ मैले चाहिँ एकदमै रमाइलो कागको भिडियो देखाएँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि पनि कागहरूको एकदमै रमाइलो आवाज देखाएर तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, अर्को भिडियोमा आउने बाचा गर्दै म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त, नमस्कार।